नारायण प्रसाद शर्मा दुवारी हो। म राष्ट्रपति कार्यालयको सचिव हुँ। सम्माननीय राष्ट्रपतिज्यूका विज्ञज्यूहरू, आदिवासी जनजाति आयोगका सचिवज्यूहरू, आयोगबाट उपस्थित कर्मचारी साथीहरू, सोही व्यवस्था बमोजिम यस आयोगको स्थापना भएको नेपालको संविधान तथा आदिवासी जनव्यवस्था रहे बमोजिम आजको यस समारोहमा आदिवासी जनजाति आयोगको आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदन राष्ट्रपतिको कार्यालयको तर्फबाट हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आयोगबाट
सम्माननीयज्यू, सबैलाई नमस्ते। मेरो मातृभाषामा हजुरहरूलाई कानुन र समाजशास्त्रको विद्यार्थी हो। पहिलो संविधान सभा 2064मा पनि संविधान सभा सदस्य थिएँ।
सबैलाई नमस्ते, सेवा। म शरण राई।
मेरो घर स्याङ्जा। सबैलाई नमस्कार, मेरो नाम प्रतिष्ठा श्रेष्ठ, मेरो घर भक्तपुर र आयोगमा शाखा अधिकृतको रूपमा पनि कार्यरत।
परम्परागत सामाजिक पहिचान र संस्थागत प्रणाली अपनाउँदै आएका आदिवासी जनजाति समुदायले राज्यको समावेशी चरित्र निर्माणमा गरेको बलिदानको कारण सन्धि अनुभवन तथा घोषणापत्रले दिएको आदिवासी जनजाति अधिकार कायमको लागि सरकारलाई सिफारिस र आदिवासी जनजाति अधिकार संरक्षण प्रबन्धन र 80-81को प्रतिवेदनलाई 13 परिच्छेदमा विभाजन गरी तयार गरिएको छ। प्रतिवेदनको कार्यकारी सारांश यस प्रकार छ। महत्त्व बारे उल्लेख छ। दोस्रो परिच्छेदमा आदिवासी जनजातिको साक्षरता र सम्पन्नताबारे तथा परिच्छेद 3मा प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय निर्वाचन सङ्गठनात्मक संरचना एवं भौतिक अवस्थाबारे उल्लेख छ। छैठौँ परिच्छेदमा आएको प्रगति तथा परिच्छेदमा र सरकारद्वाराले आयोग समक्ष दिएका उजुरी र गुनासो तथा त्यसको व्यवस्थापनबारे।